अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू च्याट सुखद खबरको। पाँचथरको फिदिम नगरपालिका 11का प्रेमप्रसाद श्रेष्ठलाई नयाँ घर निर्माण गरी हस्तान्तरण गरिएको छ। आर्थिक रूपमा विपन्न र अपाङ्गता भएका श्रेष्ठको नयाँ घर रणशेर गण पाँचथरका गणपति प्रमुख सेनानी निरज प्रताप राणाले सोमबार एक कार्यक्रमका बीच श्रेष्ठलाई साँचो बुझाउँदै घर हस्तान्तरण गरेका हुन्। गत असोज 11 र 12 गतेको अविरल वर्षातका कारण स्थानीय फेमे खोलामा आएको बाढीले घरसहित पशु चौपाया बगाएको थियो। घरविहीन भएका श्रेष्ठ परिवारलाई जनसेवा समाज पाँचथरको समन्वय साथै रणशेर गणका नेपाली सेनाको श्रम तथा स्थानीयवासीको सहकार्यमा नयाँ घर निर्माण गरिएको हो। श्रेष्ठको घर निर्माण गर्न रणशेर गण फिदिमका 52 जना नेपाली सेनाले खटिएका थिए। जस्ता पाताको छानो र बाँसले घेराबारा लगाएर दुई कोठे घर निर्माण गरिएको हो। घर निर्माणको लागि आवश्यक काठपात सल्लेरी सामुदायिक वन फिदिम 11ले उपलब्ध गराएको थियो। जस्ता पाता सहितका अन्य सामग्री खरिदका लागि अन्य आर्थिक सहयोग पनि गरिएको थियो। जनसेवा समाज पाँचथरले लामो समयदेखि दाताहरूको सहयोगमा सुरक्षाकर्मी र स्थानीयसँगको समन्वयमा विपन्न, अपाङ्ग, विपदमा परेका नागरिकलाई सहयोग गर्दै आएको अध्यक्ष राजेन्द्र अधिकारीले बताए। श्रेष्ठको परिवारमा श्रीमती र छोरासहित 3 जना रहेका छन्।